गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र आज म विशेष गरेर धनु राशिको लागि आमाको काखदेखि घाटसम्मको यात्रा, विशेष गरेर जन्मदेखि मृत्युसम्मको महत्त्वपूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। र आज हामीले धनु राशिका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, घर परिवार, आफ्नो दैनिक जीवनमा के कस्तो प्रभाव रहने गर्छ यसका बारेमा समग्रमा लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनुहोला। राधे राधे, ओम नमः शिवाय। धनु राशिको प्रतीक चिन्ह धनु हो र ताँदो चढाउँदै गरेको एउटा पुरुष प्राय आकृतिको राशि हो। यस राशिमा देवगुरु बृहस्पतिको प्रभाव धेरै रहन्छ र यस राशिका स्वामी देवगुरु बृहस्पति हुनुहुन्छ। यस राशिका व्यक्तिहरू खुल्ला विचार भएका र जीवन मूल्यलाई जान्न सक्ने क्षमता भएका, यिनीहरू अरूका बारेमा जानकारी लिने, तिनका असल स्वभावलाई चाहिँ विशेष गरेर अनुकरण गर्न सक्ने र हुने गर्छन्। यिनीहरू रमणीयता मनपर्छ र निडर आत्मविश्वासी हुने गर्छन् र अनि अत्याधिक मनोकामसी स्पष्टवादी हुने गर्छन्, बढी आत्मविश्वासी हुने गर्दछन् भने यसै गरी यिनीहरू अधिकांश मनोकामसी र स्पष्टवादी पनि हुने गर्छन्। बढी स्पष्टवादी हुने भएका कारणले यदाकदा यिनीहरूको क्रियाकलापले अर्काको भावनामाथि ठेस पुग्ने गर्दछ। साथमा चाहिँ यिनीहरू ठेस लाग्ने सक्छ र यिनीहरू सत्य तथ्यका पक्षपाती पनि हुन्छन्। जुनसुकै कुरालाई पनि तथ्यको कसौटीमा तौलने प्रयास गर्ने गर्छन् यिनीहरूले। त्यसैले यिनीहरूको भित्रको र मित्रको सङ्ख्या थोरै नै देखिन्छ। र अर्को कुरा, युवा अवस्थामा यिनीहरू धर्म, कर्म, रीति, स्थिति, संस्कारभन्दा टाढा रहन्छन् र प्राय यस राशिका पुरुष जातक मध्यम काठ कदीका हुने गर्दछन् र कैलो कपाल, ठुला ठुला आँखा भएका, सहनशीलता र धैर्यताको कमी यिनमा विशेष गरेर हुने गर्दछ। यिनीहरू आफ्नो पेसा, व्यापार, व्यवसाय, पढाइ लेखाइ आदिमा यिनका कारण प्रेम जीवन, रहस्य र घरस्याई जीवनलाई तिरस्कार गर्ने गर्दछन् भने त्यसैले यिनीहरूको घर संसारको सिर्जना प्रयास ढिलो भएको देखिन्छ। यद्यपि अगर तपाईँ धनु राशिको व्यक्ति हुनुहुन्छ भने धनु राशिका दाम्पत्य जीवनमा सम्बन्धमा कुनै किसिमको त्रुटि या गुनासो खासै पाइँदैन। आफ्ना कर्तव्य जिम्मेवारीलाई राम्ररी पालन गर्छन्। यस राशिमा जन्मने स्त्री र सामान्यतः लामो खुट्टा भएकी र यसै गरी आफ्ना कुरा राख्न सक्ने भन्दा पनि अर्काका कुरा राम्ररी सुन्न सक्ने, खुल्ला इमान्दार व्यवहार भएकी र एउटी गृहिणी मात्र सीमित रहन नसक्ने र भौतिक सुख सुविधाको महत्त्वलाई बुझ्न सक्ने, सामान्यतः सुखी र सम्पन्न जीवन बिताउने हुने गर्छन्। यिनीहरूमा निर्णय गर्न सक्ने क्षमता अभाव हुने गर्छ र कुनै पनि कुरामा दोधारमा रहिरहे स्वभाव हुने गर्दछ यिनीहरूको। र साथसाथै।